अब यहाँ सिक्किम र दार्जिलिङ मिसाउने कुरा यहाँ सुन्नुहुन्छ नि तपाईँले। सिक्किम र दार्जिलिङ मिसाउने कुरामा एकदम स्पष्ट हुनुहोस्। भारत सरकारले चाह्यो भनेदेखि चाहिँ संविधानको धारा 3 लागू प्रयोग गरेर, संविधानको धारा 3 प्रयोग गरेर चाहिँ एकै दिनमा गर्नु सक्छ, एकै दिन, धेरै लाग्दैन, एकै दिनमा उठ्छ, एक दिनमा लेखिराख्नुहोस्। तपाईँलाई थाहा छ, 1966 सालमा हिमाचल प्रदेशमा बिलासपुर भन्ने एउटा इन्डिपेन्डेन्ट स्टेट थियो, इन्डिपेन्डेन्ट स्टेट बिलासपुर भन्ने, त्यसलाई चाहिँ हिमाचल प्रदेशमा गाभेको छ। र त्यति बेला नै पन्जाबको हिल स्टेसनको जति जमिन थियो 2800 वर्ग किलोमिटर, 2800 वर्ग किलोमिटर, सिक्किमको आधी जत्रो, त्यो पनि हिमाचल प्रदेशमा गाभेको छ। त्यही आर्टिकल 3 प्रयोग गरेर। त्यसै सिक्किममा दार्जिलिङ गाभ्नु पऱ्यो भने भारत सरकारले आर्टिकल 3 प्रयोग गरेर पार्लियामेन्टमा लगेर कहिले पनि गाभ्नु सक्छ, लेखिराख्नुहोस्। अनि त्यसो भयो भनेदेखि यहाँ मुख्यमन्त्री बन्नेवाला छैन, कोही बन्नेवाला छैन, त्यति बेला बोल्ने खालि हामी मात्रै हुन्छ। हाम्रो कोही पनि शुभचिन्तक प्रोटेक्टर छैन है सिक्किम बाहिर लेखिराख्नुहोस्, लेखिराख है। सिक्किम बाहिर चाहिँ हामी भोटिया लेप्चा नेपालीको प्रोटेक्टर कोही छैन। किन हो यो सिक्किम यहाँ? अनि हाम्रो यहाँ प्रोटेक्सन तबसम्म हुन्छ जब हामी एक भएर बस्छौँ मिलेर।